त्यस कारणले सार्वजनिक व्यक्तित्वले ध्यान गर्नु अनिवार्य छ भन्न चाहन्छु। मैले पार्टीको बैठकमा हाम्रो अहिलेको प्रधानमन्त्री श्रद्धेय अध्यक्षलाई, त्यतिखेर एउटै पार्टी छँदा बाबुरामजीलाई, सबैलाई भन्ने गर्थे, कमसेकम थोरै समय ध्यान ल्याइदिनु, हामीलाई मद्दतै गर्छ त्यसले, सही ढङ्गले काम अगाडि बढाउनका निम्ति भन्थे। म दुईपटक विपश्यना शिविरमा 10-20 दिन बसेको छु। बुढानीलकण्ठ विपश्यना शिविरमा दुईपटक गएको। अहिले पनि ध्यानको कुनै त्यस प्रकारको केन्द्रहरूमा मेरो आसक्ति एक प्रकारको भनौँ न छ। र मैले यसभन्दा अगाडि 3 महिना मात्रै रहेँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा। त्यहाँ योग र ध्यानको शिविरहरू मन्त्रालयभित्रै चलाउने भनेर प्लान बनाएको थिएँ, त्यो लागू गर्न पाइनँ। अहिले म गृह मन्त्रालयमा छु र गृह मन्त्रालयमा मैले मन्त्रालयमा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरी बलमा र प्रशासन संयन्त्रमा ध्यानको शिविर सञ्चालन गरेर ध्यानलाई नियमित बनाउने पहल कदमी लिएको।